मानिसले अरूको कुरा नभनिकन बुझ्न सक्ने भए कति सजिलो हुन्थ्यो होला। सायद त्यसपछि दुनियाँमा धोका, हत्या, फ्रड, स्क्याम, मर्डर, षड्यन्त्र केही पनि हुँदैन थियो होला। सायद दुनियाँ नै अर्कै हुन्थ्यो होला। आजको यस कन्फेसनको नयाँ एपिसोडमा हामी अर्को नयाँ घटनाको साथमा हजुरहरूको समक्ष उपस्थित हुँदैछौँ। This is Confession and I am Abhishek Raj Singh Thapa from Dare Gang.
मेरो नाम शशाङ्क। मेरो कथाको सुरुवात हुन्छ मेरो बेस्ट फ्रेन्ड अविनाशको कलबाट। It was November 7, त्यसको आइएल्ट्सको रिजल्ट आएको थियो। So he called me.
Hello, उठिस?
अँ, उठ्यो भन्न।
अँ, गेस गर त मेरो आइएल्ट्समा कति आयो होला?
तँ त फेल भइस होला कि।
7, bitch.
7? You kidding me, bro? Okay, see you. See you tonight. Bye.
Priya मेरो लाइफकै सबैभन्दा राम्रो कुरा। स्कुलमा हुँदा अभिले नि प्रियालाई मन पराउँथ्यो, बट कहिले भन्न सकेन। मैले भने and we were together. But यो कुराले हामीबिच डिफ्रेन्सेस कहिले ल्याएन। एटलिस्ट मैले चाहिँ त्यही सोच्थेँ। एभ्रिथिङ वाज गोइङ फाइन र त्यसपछि हामीले बेलुका क्याफेमा भेट्ने प्लान बनायो अनि त्यहाँ आयो मेरो लाइफको सबसे ठुलो चेन्ज।
हेलो, के एक्लै एक्लै खाइदिने?
होइन, खाऊ न।
कति ढिला गरे के थाहा छ तिम्रो? यहाँ मैले यहाँको 3-4 कप कफी खाइसकेँ।
ए, एउटा मान्छेलाई भेट्न गएको, कस्तो ल्याङ गर्थ्यो क्या।
ए, त्यो सबै त ठिकै छ त। अनि तिम्रो कहिले छ त आइएल्ट्सको इक्जाम?
पर्सि छ यार, मैले केही पनि पढाएको छैन, यस्तो तनाव भइरहेछ।
केही छैन। अनि सर, तपाईँ देशभक्तिमै लाग्ने हो कि विदेश पनि जाने हो अब?
क्याफेबाट घर फर्केँ, त्यो बेला मात्र रियलाइज भयो कि मेरो एप्लाई धेरै ढिलो भइसक्यो। अनि मैले नि केही गर्नै पर्छ भनेर सोचिरहेको थिएँ। The next day फेसबुकमा एउटा एड देखेँ, एउटा कन्सल्टेन्सीको रहेछ। February intake fast than anyone र सबै कुरा एकदम वेल म्यानेज र सबै कुरा एकदम राम्रो थियो। सो मैले त्यो कन्सल्टेन्सीलाई कल गरेँ।
हेलो, मैले एक्चुली हजुरहरूको एड देखेँ क्या फेसबुकमा, एन्ड फेब इन्टेक अहिले भ्याइन्छ अप्लाई गरेर, एन्ड हजुरहरूको 98% भिजा सक्सेस रेट छ, ए, त्यो जेन्युन हो? ओके, स्योर हुन्छ, म हजुरको एड्रेसमा आउँछु। हजुरहरूको एड्रेस मलाई मेल गरिदिनु न, अरू यही नम्बरमा सेन्ड गरिदिनु न म्यासेज। That's fine. Okay, म 12 बजीभित्र, ओके, म 12 बजीभित्र आइपुग्छु। Okay, bye. I mean, मैले फेब इन्टेक भ्याउँछु त, मेरो सबै साथीहरूले पनि फेब इन्टेक गर्थ्यो होइन, उनीहरूले आइएल्ट्स पनि गरिसक्यो अनि अप्लाई पनि सुरु गरिसक्यो, मैले केही पनि गरेको छुइनँ।
हजुर, तपाईँले भ्याउनुहुन्छ, त्यस्तो लेट पनि भएको छैन होइन। ए, यही सूचीबाट धेरैजना गइसक्नु भएको छ। तपाईँले त्यस्तो चिन्ता केही लिनै पर्दैन, तपाईँले यो हेर्न पनि सक्नुहुन्छ, ट्राई गर्नुहोस् न।
अनि यो दिदी पनि यहीँबाट जानुभएको हो?
हजुर, त्यही भएर तपाईँ धेरै टेन्सन नलिनु, तपाईँले डकुमेन्टहरूको पनि केही झन्झट लिनै पर्दैन।
यार, अरू के छ पोलिसी हजुरहरूको?
हजुरले 5000 एक्स्ट्रा छोडिदिनु, अनि हजुरको भिसा आएपछि म हजुरलाई इन्फर्म गरिदिन्छु हजुरको टिकट भयो भनेर।
98% भिजा सक्सेस भने it was really great मेरो लागि। रिसेप्सनिस्टले चाहिँ मलाई पास्ट रेकर्डहरू देखायो र which was निकै इम्प्रेसिभ। सो मैले त्यहीँ जोइन गरेँ र आफ्नो रेगुलर क्लासहरू गर्न थालेँ। म रेगुलर जस्तो क्लास जान्थेँ र सबै कुरा राम्रै गइरहेको थियो। तर रिजल्टको बेला मेरो आइएल्ट्सको स्कोर जुन धेरै कम थियो, it was 5.5। मलाई लाग्यो मैले फेरि आइएल्ट्स दिनुपर्छ र फेरि रिसेप्सनिस्टसँग कुरा गर्न गएँ। त्यहाँ गएर रिसेप्सनिस्टलाई सोद्धा उनले भन्नुभयो कि मैले फेरि आइएल्ट्स दिनु पर्दैन, मेरो 5.5को स्कोरले उनीहरूले म्यानेज गरेर मलाई एब्रोड पठाइदिन्छन्। मलाई त मेरो भिजा आइसक्यो जस्तै भइरहेको थियो, अब प्लेनमा मात्र बस्न बाँकी थियो। मैले फर्स्ट आफ्नो बाबालाई कल गरेँ। बाबालाई यो कुरा सब सुनाएँ। बाबा नै निकै खुसी हुनुभयो। त्यसपछि मेरो एब्रोड जानुको लागि बाबाले गाउँमा लोनहरूको मिलाएर 15 लाख जति मलाई पुर्याएर दिनुभएको थियो। 15 लाख भनेको अराउन्ड $17,000 जति होला, जुन मैले आफ्नो फेभरेट युनिभर्सिटीमा पढ्नको लागि राखेको थिएँ। त्यही दिन गएँ र 15 लाखको चेक त्यो रिसेप्सनिस्टको दिदीलाई दिएँ। त्यसपछि म घर गएँ, कपडा प्याक गरेँ र गाउँतिर लागेँ। गाउँमा हुँदा कन्सल्टेन्सीबाट कल आयो कि हजुरको पैसा विथड्र भइसकेछ र अब छिटै हजुर बाहिर जानुहुन्छ। यो कुराले म निकै खुसी भएँ र गाउँमा काका काकी, मामा माइजू, बाबा आमा सबैको आशिष लिएर म फेरि काठमाडौँ फर्केँ।
के छ?
ए ब्रो,
हे अभि।
हाई। अनि कसरी सकेस् त नि छिटो प्रोसेसिङ?
किन तँलाई विश्वास लागिरहेको छैन अझै?
अँ, चिमाटो चिमाटो लागिरहेछ।
खासमा चाहिँ के भन्दा मेरो कन्सल्टेन्सीको चाहिँ तिम्रो कन्सल्टेन्सी भन्दा के एउटा बेनिफिट थियो कि कलेज फी भन्दा एक्स्ट्रा चाहिँ 5000 तिरिसकेपछि चाहिँ मेरो कन्सल्टेन्सीले चाहिँ डकुमेन्टहरू चाहिँ सबै आफै बनाइदिन्छ क्या।
ए यस्तो नि हुन्छ र? त्यस्तो नि हुन्छ र?
हाम्रो यत्रो मेहनत जम्मा 5000को थियो,
हौ
या त्यो ए बा, मैले मजासँग बुझेको।
फ्रड त होइन नि?
एकचोटि गएर बुझ है तै पनि है।
कति धेरैजना मान्छे जान्छ थाहा छ?
अँ भने
150 मान्छे, 150 जना देखेको छु क्या मैले, मजाले बुझेको छु होइन।
बुझ्ने पो हो कि एकचोटि। ठिक छ ल, त्यसो भए ठिक छ,
5.5मा इजी भिजा आइरहेको छ अरे क्या। छोड यो सब कुरा हटा होइन, let's celebrate.
ल। अनि भनेपछि आज तेरो पालो बाटिदिने
यहाँ एक्चुअलीमा
म त पालै पालो क्या, एकचोटि उसको एकचोटि उसको।
अनि दियो नि त।
अनि कुरा हुँदै जाँदा रियासा दाहालको नाम आयो।
अनि तिमीलाई थाहा छ त्यो रियासाको त भिजा लगाएर गइसकेछ, हिजो मात्र फ्लाइट रहेछ।
रियासा, लाइक त्यो नेम कस्तो फेमिलियर लाग्यो। रियासा के?
हाम्रो कन्सल्टेन्सीबाट हिजो मात्र गएको हो कि, तैँले कतै इन्स्टाग्रामतिर कसैसँगको फोटो देखिस् होला।
8 लाख आइएल्समा।
नाइ नाइ नाइ, यो नेम धेरै नै फेमिलियर छ। एकचोटि फोटो देखा त म चिन्छु होला।
यहीँ छ त यार। ल
अनि यो दिदी पनि यहीँबाट जानुभएको हो?
हजुर।
तिमीहरू स्योर छ त्यो तिमीहरूको कन्सल्टेन्सी?
ए हाम्रै कन्सर्ट के भयो त भाइ, सेलिब्रेट गरौँ छोडिदियो, त्यो जान्छन् हामी पनि जाने भइयो त अब।
ना ना ना, You guys are sure कि यो केटी तिमीहरूसँग पढ्यो?
कस्तो हाम्रो भरोसा लाग्दैन भने किन, के भयो र?
ना, नथिङ। म मेरो सायद कन्सल्टेन्सीमा एउटा सानो काम छ, म एकचोटि कन्सल्टेन्सी गराउँछु।
म सेलिब्रेट।
सी you later, बेलुका भेट्ने है त सबैजना फेरि।
म हस्याङ फस्याङ गर्दै कन्सल्टेन्सीतिर लागेँ। कन्सल्टेन्सीमा जाँदा दुईजना पहिलेदेखि त्यहीँ रहेछन्। गएर बुझ्दा त कन्सल्टेन्सी नै बन्द रहेछ र मान्छेहरू त फरार रहेछन्। मनमा एकदम दुःख लाग्न थाल्यो। अब त्यत्रो लाखौँ रुपियाँ खाइँदै थियो, बाबाले सबैसँग लोन मागेर उठाउनु भएको पैसा। एकछिन त के गरौँ के गरौँ भयो, म माथि आकाश खसे झैँ भयो। म एकदम डिप्रेस भएँ र बाबालाई रुँदै रुँदै कल गरेँ। बाबाले सायद त्यो बेला कराउनु भएन, तर सबै कुरा बुझेर मलाई फकाउनु भयो र आफै काठमाडौँ आउनुभयो। बाबाले मलाई सबै कुरामा मोटिभेट गर्नुभयो र त्यसैले गर्दा होला बाबाले केही भन्नु भएन। बाबा आउनुभयो र हामीले पुलिस केस फाइल गऱ्यौँ। सुन्नमा आएको थियो कन्सल्टेन्सीको मान्छेहरू नि समाते, तर जुन मेन मान्छे पैसा खाएर भाग्ने थियो त्यो कहाँ हरायो हरायो। केही महिनापछि प्रिया र अभिको भिजा लागेछ। उनीहरूलाई छोड्न म आफै एयरपोर्टसम्म गएँ। अलिअलि मनमा दुःख त थियो म जान पाएन भनेर, तर उनीहरूको मनमा खुसी देखेर म नि खुसी थिएँ। अहिले फेसबुकमा रेगुलर जस्तो च्याट भइरहेको हुन्छ र उनीहरूलाई निकै खुसी देख्छु। त्यसपछि मैले नेपालमै ब्याचलर जोइन गरेँ। अहिले म ब्याचलर फोर्थ इयर गर्दैछु। ब्याचलरपछि म चाहिँ आफ्नो मास्टर्सको लागि भने विदेश जाने सोचमा छु। र अन्तिममा म के भन्न चाहन्छु भने म त यस्तो स्क्याममा फसेँ फसेँ, हजुरहरू नफस्नु होला। एकदम सोचबुझ पुर्याएर अनि मात्र कुनै कन्सल्टेन्सीमा गएर पैसा बुझाउनु होला। यति नै भन्न चाहन्छु अन्तिममा। धन्यवाद।
आजको स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा सल्लाह सुझाव, लाइक, कमेन्ट गरिदिनु होला। कलेजेस नेपालको यस सोसियल अवेरनेस प्रोग्राम कन्फेसनमा तपाईँको पनि यस्तै खाले घटनाहरू छन् भने हामी समक्ष आउनुहोस् र समाजलाई सजग गराउनुहोस्। जय चन्द्र सूर्य।